जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाममा।
सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा परमात्मा ईश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो प्रेम सर म्याम, उहाँहरूको आमा, उहाँहरू सम्पूर्णको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख, उपप्रमुख, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने, इन्टरनेटको माध्यमद्वारा हरेकको घर मुखमा पुर्याउन सक्नुहुने, क्यामेरा पर्सनमा रहनुहुने सरजीलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै शाखाको लिडर सरजी म्यामजीहरूलाई पनि म ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज उद्घाटन होइन, यो उद्घाटन महिमाको दिन, उत्साहित हुने दिन, परमात्मा परमेश्वरसँग जीवित क्रियाशील वचन खाएर उत्साहित हुने दिन। आज सर्वशक्तिमान परमपिता परमेश्वरले यस्ता शक्तिशाली वचन तपाईहरूलाई दिनुभयो, तपाईँ हामीले त्यो वचनलाई विश्वास गऱ्यौँ। सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो विश्वासलाई अझ फराकिलो हुने गवाही पस्केर दिनुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा त्यसैले जिन्दगीमा आगोको झिल्को र शैतानलाई कहिले पनि कमजोर सोच्न हुँदैन। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान हामी आज भर्खर फुकेको आगो होइन, सर्वशक्तिमान परमपिता परमेश्वरले फुकिसकेको अनि जलिसकेको आगो बनाउनु भएको छ। यो जलिसकेको आगोमा आज कोही कुनै शैतान आत्मा सन्तानलाई दुःख दिन्छु, कष्ट दिन्छु, समस्या दिन्छु भनेर तपाईँ हामी प्रति षड्यन्त्र रचेर अगाडि बढ्छ भने आज शैतान आत्मा आफै नष्ट हुने हो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज हामी शैतानको निम्ति आगो हो, अरूको निम्ति होइन, शैतानको निम्ति आज हामी आगो पनि कस्तो आगो भन्दा दन्किसकेको आगो होइन। जब अब दन्किसकेको आगोमा एक थोपा एक बाल्टिन पानी लगेर हाल्नुहोस्, त्यो आगो कदापि निभ्दैन, त्यसले झन्झन बल्नलाई अझै के हुन्छ त, तापले गर्दाखेरि त्यसलाई तुरुन्तै बल्न सक्ने शक्तिमा बदलिएको हुन्छ। त्यस्तै आत्मा शक्ति आगो जस्तो शक्ति सामर्थ्य आज सर्वशक्तिमान परमपिता परमेश्वर हजुर हामी विश्वास गर्ने सन्तान सम्पूर्णलाई ईश्वरले दिनुभएको छ। अब कोही कसैले यो दन्किएको आगो जस्तो राज्य बन्द गर्छु, निभाउँछु भन्नु हो भने ऊ आफै दल्नु हो, ऊ आफै जल्नु हो, ऊ आफै बल्नु हो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई आत्माको ज्ञान दिनुभएको छ। हिजोको दिनमा किताबको ज्ञान दिने गुरुहरू त तपाईँ हामीले धेरै प्रशस्तै पायौँ, तर ज्ञानको साथै ज्ञान दिने गुरु एक मात्रै येशू मसीहलाई तपाईँ हामीले प्राप्त गरेका छौँ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज हजुरको गर्वले छाती चौडा किन भएको छ भन्दा आज ज्ञानको साथै ज्ञान पनि दिनुहुने हाम्रो गुरु मसीहमा तपाईँ हामीले विश्वास गरेका छौँ। हामी उहाँ जस्तो बन्न नसकौला, तर उहाँका यी जीवित क्रियाशील वचनलाई विश्वास गरेर अगाडि बढ्यौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई एक दिन गन्तव्यमा लानुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा कस्ता कस्ता षड्यन्त्र रच्नेहरू, शैतान आत्माहरू कसलाई भेटाउला र खाउला भनी गर्जने सिंह झैँ तपाईँ हाम्रो शरीरमा हिजो कता कता प्रहार गर्यो, कता कता चोट लाग्यो, त्यो चोटै चोटले गर्दा तपाईँ हामी अचेत अवस्थामा पुगेका थियौँ। त्यो अचेत अवस्थामा पुग्दा उपचार गर्दा संसार धाउँदा तपाईँ हामी सकिएको थियौँ। मान्छेको दृष्टिकोणमा हिजो राम्रो थियौँ भने शैतानले सकाएपछि हामी नराम्रो भयौँ, कमजोरी भयौँ, रोगी भयौँ, रोगको नाम हामीले पाइयो।
गरिबीको रोग हामीले, गरिबीको नाम हामीले पाइयो, रोगको नाम हामीले पाइयो, मान्छेबाट हेला पाइयो, मान्छेबाट जतिसुकै हेला गरेर लत्याएर फाँके पनि सर्वशक्तिमान परमपिता परमेश्वरको योजना छ भने कसैको केही पनि लाग्दैन। हिजो तपाईँ हामी फाँकिएकै सन्तान हो। केले फाँकिएको भन्दा रोगले, विभिन्न बाधा अडचन रुकावट समस्याले तपाईँ हामी कोही परिवारबाट फाँकियौँ, कोही समाजबाट फाँक्यौँ, कोही कसैको मनबाट फाँक्यौँ, कोही कसैको आत्माबाट फाँकिएका थियौँ। त्यो एक्लोपन, एक्लो अवस्थामा तपाईँ हामी कति सताइएको थियो। विकल्पका ढोकाहरू चारैतिर बन्द थियो, केवल अँध्यारो बाहेक केही पनि देखिन्थेन। हामी आफूले आफूलाई धिक्कारेर, आफूले आफूलाई कमजोर बनाएर, आफूले आफूलाई एउटा नाम दिएर, म त यस्तो कमजोरी मान्छे, म त यस्तो रोगी मान्छे, म त संसारमै नभएको अभागी मान्छे, म संसारमा बाँचेर के गर्नु, कसले गर्ला सहयोग, कसले देला साथ। तर तपाईँ हामीले सहयोग पनि माग्यौँ, साथ पनि खोज्यौँ। कसैले तपाईँ हाम्रो न साथ देख्यो न सहयोग देख्यो। संसारले फाँक्नुभयो, तर एउटै परमपिता परमेश्वरले जब तपाईँ हाम्रो हात समात्नुभयो, जब परमात्माले तपाईँ हामीलाई चुन्नुभयो र उहाँको यो धार्मिक राज्यमा ल्याएर तपाईँ हामीलाई आज पवित्र बनाएर, शरीर मात्रै पवित्र बनाउनु भएन, हाम्रा शरीरमा लागेका रोग र समस्यालाई पनि पवित्र बनाएर मसीमा हट भन्दा आज सजिलै हटाउन सक्ने बनाउनु भयो। आज तपाईँ हामी तिनै सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएका यी जीवित क्रियाशील वचन खाएर गवाईलाई सुनेर आज बलियो भएका थियौँ। हिजोको दिनमा तपाईँ हामीलाई बलियो हुन के खानुपर्छ भन्दा भिटामिन खानुपर्छ, प्रोटिन खानुपर्छ, यो खानुपर्छ, त्यो खानुपर्छ भन्नुहुन्थ्यो। हाम्रो शैतानले खास भित्रभित्र धमिराले जसरी रुख खाएको थियो त्यसै गरी शरीर खाएको थियो। जचाउन गयो रोग केही देखिँदैन, यता गयो केही देखिन, उता गयो केही देखिँदैन, पैसा दियो सबै आफै धुरु धुरु रोयो आयो, कहिले होला निको, कहिले होला मेरो जीवन सुध्रेला, कहिले मेरो घर परिवारमा मेलमिलाप होला, कहिले दुःखले कमाएको एक गाँस आनन्दले बसेर खाउला। यो दिनको प्रतीक्षा हामी सम्पूर्णलाई थियो। तर त्यो दिन हाम्रो निम्ति कहिले पनि आएन। जति हामी नजिक जान्छौँ त्यति त्यति सुखका दिनहरू टाढा टाढा भएका थिए, शान्तिका दिनहरू टाढा टाढा भएका थिए। तपाईँ हाम्रो वरिपरि जहिले पनि अशान्तिले मात्रै बास गरेको थियो। कारण किन भन्दा जसलाई तपाईँ हामी हिजो लात हानेर फाल्न पर्थ्यो त्यसलाई हामी हिजोको दिनमा खाना दिन्थ्यौँ। कसलाई भन्दा भूतात्मालाई, अरू कसैलाई होइन। जुन भूतलाई लात हान्न पर्नेमा तपाईँ हामी हिजोको दिनमा के गर्थ्यौँ, पहिला भात पकाएर पातमा हालेर डोबाटोमा लगाएर लाउ खाऊ भूत, पहिला तिमी खाऊ। हामी यहाँ कुनै मनुष्य चिजवस्तुको विरोध गर्न सर्वशक्तिमान परमपिता परमेश्वरले चुन्नु भएको होइन। सर्वशक्तिमान परमपिता परमेश्वरले शैतान आत्माको विरोध गर्न चुन्नुभएको। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। कसैको नेतृत्वमा, कसैको कमान्डिङमा कत्रा कत्रा ठुला लडाइँ ह्यान्डल गर्नको निम्ति सबैलाई कमान्डरको रूपमा चुनिँदैन। त्यहाँ जो योग्यको छ त्यसलाई मात्रै कमान्डरको रूपमा चिनिन्छ। किन चुनिन्छ? किनकि यत्तिको लडाइँ, यत्तिको अराजकता उसको क्यापासिटीले, उसको बुद्धि बलले यत्तिकोलाई चाहिँ नियन्त्रणमा लिन सक्छ भनेर संसारको राज्यमा पनि त्यो हेरेर चुनिन्छ भने हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरले यत्तिको सन्तानले मेरो स्वर्गको राज्य चलाउन सक्छ भनेर ईश्वरले चुन्नु भएको तपाईँ हामीलाई। मान्छेले भइदिए पनि कहाँ दिनुहुन्थ्यो र तपाईँ हामीलाई? हिजोको दिनमा तपाईँ हामीले सम्पूर्ण चिज भोगेको होइन। तपाईँ कति पढ्नु भएको छ, तपाईँले कुन लेभल हो, सर्टिफिकेट के छ। मान्छेको राज्यमा हामी हात हाल्न गएका छैनौँ। मान्छेको राज्यमा हामीलाई थाहा छ चाहिन्छ, पढाइ चाहिन्छ होला, बुद्धि चाहिन्छ होला, तर सर्वशक्तिमान परमपिता परमेश्वरको राज्य चलाउनको निम्ति आत्मा चाहिन्छ। तपाईँ हामीसँग त्यो आत्मा छ नि त, त्यो आत्मा भएर त ईश्वरले चुनेर दिनुभयो। आज ईश्वरद्वारा हेर्नुहोस् त कस्ता कस्ता गवाई, कस्तो कस्तो सुखको कुरा, कस्तो कस्तो शान्तिको कुरा, कस्तो कस्तो आनन्दको कुरा हामीले हजुरहरूलाई बारम्बार यो स्वर्गको राज्य हो, यो स्वर्गको राज्य हो। स्वर्गको राज्यमा पिता परमेश्वरले कुनै पनि दुःखलाई प्रवेश गर्न दिनुहुन्न, दुःखलाई त निषेध गर्नुभएको छ भन्न खोजेको कारण के त भन्दा यहाँ हेर्नुहोस्, यहाँ जातको कुरा हुन्छ न जातको कुरा हुन्छ, न धर्मको कुरा हुन्छ, न कसैलाई उच्च निचोको कुरा हुन्छ। यहाँ हेर्नुहोस्, परमेश्वरको स्वर्गको राज्यमा हर कोहीसँग आत्मिक कुरा हुन्छ। जब आत्मिक आत्माले गरेको कुरा सबै पुरा भएको छ नि त। आज तपाईँ हामीले खोजेको के त भन्दा हामीले आत्मा साथ राखेर मन वचन कर्मले तपाईँ हामीले खोजेको आनन्द आज ईश्वरले दिनुभएको छ। आज लाखौँ हातले छेके पनि जब ईश्वरले चाहनुभयो भने हातमा त तपाईँ हाम्रै हाल्नुहुन्छ क्या। त्यही भएर हामी बारम्बार भन्छौँ ढुक्क हुनुहोस्, बारम्बार भन्छौँ ढुक्क हुनुहोस्। हजुरले विश्वास गर्नुभएको छ, हजुरको विश्वास पक्का ईश्वरमा छ भने मात्रै ढुक्क हुनुहोस्। मुखले मात्रै ईश्वर भनेर आत्माको शान्ति कहिले पनि पाइँदैन। त्यही भएर हजुर हामीले बारम्बार हजुरहरूलाई वचनमा भनेका छौँ, वचनमा बोलेका छौँ, यदि तपाईँ साँच्चीकै परमपिता परमेश्वरलाई हृदयदेखि विश्वास गर्नुहुन्छ भने तपाईँ ढुक्क भएर बस्नुहोस्, अलिकति पनि कतै नलरबराउनुहोस्। जब तपाईँ बिचमा अडिग भएर परमेश्वरको भरोसामा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई लाखौँ हात पन्साएर आशिष वर्षाउनुहुन्छ। त्यत्तिकै भनेको होइन, त्यत्तिकै भनेको होइन। जब दुःख हुन्छ, कष्ट हुन्छ, आफ्नो घरको परिवारले तपाईँ हामीलाई अपहेलना गरेको, आफ्नो घरको परिवारले विश्वास नगर्दा आज तपाईँ हामी देख्छौँ आँखाले, कतै समाचार सुन्छौँ, कतै आँखाले देख्छौँ, कतै कानले सुनेका छौँ। आज मान्छेहरू विकल्प नभेट्टाएर आज मृत्यु आफै खोजेर आत्महत्या गर्न विवश छन्, बाध्य बनाइएको छ। किन भन्दा तपाईँ हामी पो ईश्वरको सन्तान, तपाईँ हामीसँग लाखौँवटा विकल्प ईश्वरले दिनुभएको छ। तपाईँ नआत्तिनुहोस्, समस्या केही पनि होइन। समस्याभन्दा तपाईँलाई ठुलो पार्नु भएको छ, समस्या त तपाईँको पैतालाको धुलो पार्नु भएको छ आज। त्यही भएर हजुरहरू ढुक्क हुनुहोस्। यदि तपाईँको आत्मा, तपाईँको विश्वास परमेश्वरको आत्मासँग कनेक्ट छ भने संसारको केही पनि लाग्दैन भनेको वचन। किन भन्दा संसार हेर्नुहोस् न, एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, संसारमा एउटै व्यक्ति एउटै पेसामा आबद्ध भएको कहाँ छ त? सबै राज्य चलाउन फरक फरक पेसाका छन्। कोही इन्जिनियर होलान्, कोही डाक्टर होलान्, कोही पाइलट होलान्, कोही लेबर होलान्, कोही टिचर होलान्, कोही के होलान्, आफ्नो आफ्नो फिल्डमा छन् नि त, होइन? एउटै फिल्डमा सबैजना पाइलटै मात्रै छन् त, इन्जिनियरै मात्रै सबै छन् त? त्यहाँ भारी बोक्नेहरू पनि छन् नि त, त्यहाँ नापजाँच गर्नेहरू पनि छन् त, त्यहाँ प्लेन चलाउनेहरू पनि छन् नि, त्यहाँ मोटर गाडी चलाउनेहरू पनि छन् नि। हो, यस्तै फिल्डमा एउटा एउटा चुनिएका छन् भने तपाईँ हामी त आज परमेश्वरको राज्य चलाउने फिल्डमा चुनिएको हो नि त। यो विश्वास गर्नुहोस्, यो गर्व गर्नुहोस् आफूलाई। कहिले पनि हिजोको दिन सम्झेर म त यस्तो हिजोको दिनमा रोगी मान्छे, म त रुपियाँ पैसा निकै के अरे कमजोर भएको मान्छे, मेरो त केही छैन, मेरो त कोही पनि छैन। जब तपाईँको आत्मामा ईश्वर हुनुहुन्छ भने संसारको खुसी तपाईँभित्रै बसाउने ईश्वर। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। जब हिजोको दिनमा दुःखमा सबले साथ छोड्नु भएको थियो, मरेको बाघलाई उप्याले छोडे चाहिँ छोड्ने सन्तानहरू आज जुन दिन तपाईँले विश्वास गरेर परमेश्वरको राज्यमा आउनुभयो, तपाईँ निर्दोष हुनुहुन्छ। तपाईँले मेरो परिवारसँग कहिले भेट नहोस् कहिले पनि माग्नु भएन। हिजो म अचेत हुँदा, म हिजो लड्दा मेरो हात नसमातेर मलाई जहाँको तै लड्न गएर छोडेर हिँड्ने स्वार्थी भए पनि परमात्मा उहाँहरूलाई पनि मेलमिलापको राज्यमा खडा गर्नुहोस्। म उहाँसँग मिल्न चाहन्छु, म उहाँसँग बोल्न चाहन्छु भनेर जब तपाईँले यो विश्वास गर्नुभएको छ नि, आज भन्नुहुन्छ नि 10 वर्ष भएको थियो बोलचाल बन्द भएको, आवत जावत पनि थिएन। मैले ईश्वरसँग यही मागेँ, पिता मेरो परिवार हो, शैतानले चलाइदिएर, शैतानले विष घोलिदिएर उहाँहरू मबाट टाढा हुनुभएको, मैले उहाँलाई गलत देखेको छैन। उहाँ र मेरो जीवनमा विष घोल्ने शैतानलाई गलत देखेको छु। आज जति पनि हाम्रो घर परिवारमा लडाइँ गराउने, फाटो ल्याउने शैतान मसीमा हट भनेर मैले मागेको छु। मैले मागेको कुरो मेरो पिताले आज पुरा गर्नुभयो। मसँग त अझ कति हो कति गवाई त 7 दिन 7 रात भनेर पनि सकिन्न। यो 7 दिन 7 रात भनेर पनि नसकिने यो खुसीको कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ भन्दाखेरि हामी विश्वास नगर्ने पो उस्तै त। हिजोको दिनमा एउटा चिज वस्तुले दिन्छ, एउटा भित्तोले दिन्छ भन्दाखेरि हिजोको दिनमा तपाईँ हामीले यहाँ कसैको फोटो भएको तस्बिर टाँसिएको छ भने हामी त्यो फोटोसँग पनि यसरी माग्न लजाउँथेनौँ, माग्न लजाउँथेनौँ। यसरी दिनुहोस् है, हामी प्रार्थना गर्थ्यौँ, चोखो मनले गर्थ्यौँ, चोखो आत्माले गर्थ्यौँ, निर्दोष थियौँ। दोषी शैतानले बनाएको थियो, विकल्पहरू के हो हामीलाई थाहा थिएन। हामीलाई जसरी माग भन्नुभयो त्यसै गरी तपाईँ हामीले माग्यौँ। आफूसँग भएका सम्पूर्ण चिज अर्पण गरिदिएर मागेका थियौँ, त्यत्तिकै फेरिमा मागेको थिएनौँ। आज तपाईँ हामीले त्यति सबै चिज अर्पण गरेर पुरपुरो फुटाएर पनि माग्दा पनि तपाईँ हामी दोषी देखिएको कारण, तपाईँ हामी अभागी घोषणा भएको कारण, तपाईँ हामी कैनको नरहेको कारण हाम्रो खोजी जारी थियो। हाम्रो भित्री आत्मा शैतानले भड्काइरहेको थियो, तडपाइरहेको थियो। हामी सत्यको खोजीमा निस्केका थियौँ। सत्यको खोजी सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भेटेरै छोड्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज कतिपय यस्ता घटनाहरू तपाईँ हामीले सुनेका छौँ। शैतानले घर परिवारमा लडाइँ झगडा गरेर विदेशियाएर बाहिर बनाएर बेपत्ता बनाएर यति 20 वर्षको यस्तो 20-30 वर्ष नभेटी नभेटी टाढा हुँदा हुँदा मृत्युमा गयो। धन्य बिचरा, कस्तो रहेछ अभागी कर्म। तपाईँ हामीले यी कुराहरू धेरै देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा विदेश गएको ठ्याक्कै 12 वर्ष भयो। विदेश गएको ठ्याक्कै 12 वर्ष भयो। पिता एक कल फोन पनि गर्नुहुन्न, कहिले पनि घर परिवारको हालखबर पनि सोध्नुहुन्न, एक रुपियाँ पैसा पनि पठाउनु भएको छैन। अब पिता परमात्मा यो सबै उहाँको मनलाई फिराउने काम तपाईँको, आत्मालाई फिराउने काम तपाईँको। पिता तपाईँले भन्नुभएको छ प्रार्थनामा हरेक कुरा माग मेरो सन्तान, मसँग यदि मेरो श्रीमानको फोन मात्रै आयो भने मलाई सबैभन्दा ठुलो संसार त्यही भए पुग्छ भनेर मैले मागेको थिएँ। 12 वर्षपछि मेरो श्रीमानले फोन गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। 12-12 वर्ष कसैलाई कन्ट्याक्टविहीन बनाएर राख्ने पनि त्यही सन्तान, 12-12 15 वर्षसम्म कोख बाँझो बनाएर राख्ने पनि त्यही सन्तान, 12-12 वर्ष लडाइँ झगडा बनाएर राख्ने पनि त्यही सन्तान, 12-12 वर्ष तपाईँ हाम्रो आत्मालाई ढुङ्गो जस्तो कठोर बनाएर राख्ने पनि त्यही शैतान। आज त्यो कठोर ढुङ्गा जस्तो मनलाई पनि सर्वशक्तिमान परमपिता परमेश्वरले नौनी जस्तो नरम बनाइदिनु भएको छ। आज हामी नम्र छौँ। नम्र के को लागि, केले गर्दा भयौँ? हामीले नौनी घिउ मात्रै खाएर हामी नरम भयो र हो? मै पार्दा पार्दैको घिउ, त्यो नौनी घिउ खाएर हामी नरम भएको हो र? होइन। हामीले त नौनी भन्दा पनि नरम सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचन खाएर नरम भयो। नत्र हामी पनि कहाँ कम थियौँ र सिस्नाको पात जस्तो कसैले बोल्न हुन्थेन, एक शब्द बोल्दा चार शब्द बोले ठिक्क पऱ्यो, मैले त जितेँ। कसैले एक मुक्का हेर्नु, चार मुक्का सकेसम्म हान्ने हो, आइलाग्ने माथि जाइलाग्न पर्छ भनेर यस्तो हिजोको दिनमा सत्य के हो, यथार्थ वास्तविकता के हो त्यो नबुझिकन मै जितौँ, मै लडौँ, मेरै होस्, मलाई मात्रै होस् भनेर हामी स्वार्थको निम्ति सोच्थ्यौँ भने आज सम्पूर्णको होस् पिता भनेर तपाईँ हामी आज आत्माद्वारा सोच्छौँ। परमात्मा परमेश्वर जति पनि हजुरको राज्यमा पिता उत्साहित बनाउन नसक्ने शैतानले मन गिराएर राखेको छ भने परमात्मा उहाँहरू अग्रजहरूलाई पनि पिता परमात्मा तपाईँसँग मैले मागे प्रार्थनामा माग भन्नुभएको छ पिता, हिम्मत दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् परमात्मा। हजुरको शक्तिशाली वचन बोलेर शैतानलाई धुलो चटाउन सक्ने योग्यको बनाउनुहोस्। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। परमेश्वरको राज्यमा दिमाग लाएर चल्नु पर्दैन, परमेश्वरको राज्यमा बल लाएर चल्नु पर्दैन, परमेश्वरको राज्यमा धन लाएर चल्नु पर्दैन। आज यता कता देखिन्छ बल लाएर चलेको देखिन्छ, धन लाएर चलेको देखिन्छ, दिमाग लाएर चलेको देखिन्छ, त्यो एक दिन नष्ट हुन्छ। केवल आत्मा लाएर चल्नुहोस्, दीर्घकालीन रूपमा त्यसले काम गर्छ। किन भन्दा आत्मा सत्य भएपछि कहिले दुःख पाइन्छ त? तपाईँ हामी सही गर्छु, म गलत काम कहिले गर्दिनँ, गलत कामप्रति म हेर्दै हेर्दिनँ, त्यो गलत कामको परिणाम एक दिन गलतै आउँछ, त्यसको रिजल्ट। म त परमात्माको सन्तान हो, म जानेसम्म एउटा पैतालाले म कमिला पनि नकुल्चिकन त्यसलाई पनि जोगाएर हिँड्छु मेरो परमात्मा। जब तपाईँ यो आत्मा बनाएर जीवनमा अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा एक दिन सम्मानै सम्मानले पर्खेर बसेको हुन्छ।
जब यस्तै कुरा कसैको अपमान गर्छु, त्यो त सानो छ, मभन्दा झिनो छ, मभन्दा त नजान्ने छ, यो यस्तो छ, यसको कोही छैन, यसको कोही छैन भनेर हामीले यो खालको मूल्याङ्कन गरेर भने, यो खालको मूल्याङ्कन गरेर कसैलाई दबाउने काम गऱ्यौँ भने जसको कोही छैन त्यसको सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्ने सन्तानले दुःख पाउँछन्, परमेश्वरले भरोसा गर्ने सन्तानले कष्ट पाउँछन्। अघि हाम्रो म्यामले, गोदावरीको म्यामले गवाई भन्नुभयो, यो गवाई त हामी सबैले सुनेका गवाई 101का छन्, तर पनि चसक्क मुटु चस्किने खालका गवाई छन्, आँखाबाट तरक्क आँसु चुइने खालका गवाई छन्। किन त भन्दा त्यस्तो भित्र शरीरै कुहिएर पाक्दा कतिको अपहेलना परेको थियो, कतिले अपहेलना गरेको थियो, त्यो जीवनमा के भोग्नु होला, दिउँसै तारा त बिचरा उहाँले देख्नु भएको थियो पश्चातापले गर्दाखेरि। आज त्यस्तो कुहिएको शरीर बनाएर आज दिउँसै सर्वशक्तिमान परमपिता परमेश्वरको प्रेम देख्ने योग्यको ईश्वरले बनाउनु भएन र? सम्झिनुहोस् एकचोटि, आन्द्राधरि पाकिसकेको छ, त्यति चोट हुँदा त्यति पीडा हुँदा भोग्नेलाई कस्तो भएको होला। अब त्यो टाइममा कोही सान्त्वनाको वचन, अलिकति तातो पानी खानुहुन्छ, पानी मात्रै भए नि 2 चम्ची पिउनुहोस्, हिम्मत बढाउनुहोस् भन्ने कोही पनि थिएन। जब रोगले गालेपछि भात पनि यसरी हुर्र हुर्याइन्थ्यो, दियो भने पनि व्यवहार त्यस्तै हुन्थ्यो, सोच विचार हुन्थ्यो। त्यो बर्नीको दोष छैन, त्यो व्यवहार गर्नेको दोष छैन। दोष कसको छ भने त्यो शैतानको दोष छ। जब हामीले शैतानलाई, शैतानका योजनालाई विफल पार्ने योजना सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ नि, तब आज हामी शैतानसँग मुकाबला गर्न कुनै मान्छेले बनाएको हतियार लिएर मैदानमा खडा हुने होइन। सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएका शब्दका हतियार अन्य भाषा त्यो लिएर मैदानमा खडा हुने हो। जब तपाईँ हामी अन्य भाषा बोल्छौँ, सर्वशक्तिमान परमपिता परमेश्वरसँग आत्मा कनेक्ट गरेर बोल्छौँ, पिता परमात्मा मलाई त केही पनि थाहा छैन, म त हजुरको भर्खरको सानो बालक छु पिता, भर्खर हजुरको राज्यमा जुटेको छु, त्यही भएर हजुरले भन्नुभएको वचन मेरो कानसम्म पुग्यो परमात्मा, यो वचनले मेरो आत्मा छोयो, मेरो सन्तान तिमीहरू अगाडि बढ्दै जाऊ, तिमीहरू अगाडि बढ्दै जाऊ, जीवनमा कुन कुराको खाँचो पर्छ सो कुरा मैले तपाईँलाई, सो कुरा मैले तिमीहरूलाई दिनेछु भन्ने वचन मैले बुझेँ पिता। अब म जिन्दगीमा हजुरको राज्यमा अगाडि बढ्छु, म दुःखलाई हेर्दिनँ, कष्टलाई हेर्दिनँ, समस्यालाई हेर्दिनँ पिता, म केवल तपाईँलाई हेर्छु, तपाईँका जीवित क्रियाशील वचनलाई हेर्छु। अब मेरो जीवनमा के दिनुपर्छ त्यो तपाईँलाई थाहा छ भनेर ढुक्कले ईश्वरलाई छोडिदिनुहोस्। जब ईश्वरलाई छोडिदिनुहुन्छ ढुक्क हुनुहुन्छ नि, 100% ईश्वरले दिइहाल्नुहुन्छ नि। अनि विश्वास पनि गरेको छ, पाउँछ कि पाउँदिनँ। एउटा किसानले आलु रोपेको भोलिपल्ट फल्यो कि फलेन भनेर गाछ कोट्या छ। आज पनि त्यही आलु कोट्या छ, भोलि पनि त्यही आलु कोट्या छ। आलु फल्न त 3 महिना समय चाहियो नि त, रोप्न पाएको छैन, यत्र यत्र आलु फलिहाल्छ र फल्दैन। रोपे भन्दैमा आज पनि गएको छ, यसो पल्टा छ हेरेको छ, फेरि पुर्याएको छ, फेरि यसो हेरेको छ, फेरि पल्टा छ, पुरा समय आएपछि त आफै फलिहाल्छ नि, फल्दैन र? हो, जसरी समय आएपछि आलु फल्ने समय कति हुन्छ? 3 महिना। हाम्रो पनि समय कतिको छ? 1 सेकेन्डपछि 1 घन्टा, 1 मिनट, 10 मिनट, 1 दिन, 2 दिन, हाम्रो समय आएपछि सर्वशक्तिमान परमपिता परमेश्वरले दिइहाल्नुहुन्छ नि। हामीले आलु कोटेको जसरी मान्छेलाई कोट्याइरहनु पर्छ र? हाम्रो हातमा भइदिएको भए, म्याडमको हातमा भइदिएको भए हामी त सबैभन्दा पहिला कसलाई दिने भन्दा जसले बिचरा धेरै कष्ट पाएको छ त्यसलाई लुलु लु बुढी झिकेर दिइहालौँ, बिचरा उहाँ त धेरै दुःखले आउनु भएको छ, बिचरा धेरै कष्ट सहनु भएको छ, त्यो मैले पनि महसुस गरेको छु, पहिला उहाँलाई दिइहालौँ। हामी मान्छेमा त पहिला कसलाई दिने, जो धेरै पीडामा परेकोलाई दिनुपर्छ भन्ने बुद्धि ईश्वरले दिनुभएको छ भने स्वयं तपाईँ हामीलाई बनाउने ईश्वरसँग बुद्धि कति होला, ज्ञान कति होला। अब यति धेरै ज्ञान र बुद्धिको खानी भएका जगतकै मालिक सर्वश्रेष्ठ परमपिता परमेश्वरबाट काम हुँदैन, काम बनेन, मैले गवाई पाइनँ भन्नु तपाईँको विश्वासमा कतै कमजोर त छैन? ईश्वरलाई दोष लाउनुभन्दा पहिला कतै ममा केही घटी कमी त छैन?
हे परमात्मा परमेश्वर, यदि ममा भएका घटी कमीको कारण मेरा गवाईहरू रोकिएका छन्, मेरा उन्नतिका बाटाहरू रोकिएका छन् पिता, शैतानले के के योजना बनाएर मलाई ध्वस्त पारेको छ त्यो त तपाईँले सिसी क्यामेराले भन्दा पनि राम्रो देख्नुहुन्छ। पिता, मेरो जीवनमा दुःख दिने, कष्ट दिने, समस्या दिने शैतान शरीरको कुन कुनामा बसेर मलाई वार गरिरहेको छ त्यो तपाईँले देख्नु भएको छ। अब आजको दिनबाट पिता, शरीरका कुना काप्चामा बसेर राज गर्ने शैतान आत्मालाई हुकुम गर्छु मसीहको नाममा हट हट्यो। गाह्रो छ यहाँ, गाह्रो छ। हजुरहरू उपस्थित हुनुभएका सबै परमेश्वरका पवित्र सन्तानहरू गवाई पाउँदै नपाउने कोही हुनुहुन्छ त? हुनुहुन्छ भने इमान्दारीपूर्वक हात उठाउनुहोस्। गवाई पाउँदै नपाउनु भएको छ भने। यत्रोजनामा एकजना आमाले पाउनु भएको छैन, पिता उहाँलाई पनि अहिले दिइसक्नुभयो। आमेन। भने हामी त जुन परमेश्वरको राज्यमा आएर हामीले ग्रहण चङ्गाई गरिसकेपछि विश्वास गरेर ईश्वरले गवाई दिएर आज धन्य होस् परमात्मा परमेश्वर, हिजोको त्यस्तो लथालिङ्ग भताभुङ्ग भएको घर परिवार मिलाइदिनु भयो, चोटै चोट पीडै पीडाको शरीरलाई निरोगी जीवन दिनुभयो। पिता, आज म बरु यो जिन्दगीका सबै खुसीका कुरा छोड्छु, तपाईँको वचन कदापि छोड्दिनँ भनेर आएको मान्छे हो हामी, छोड्दिनँ भनेर आएको मान्छे हो हामी भनी आज परमात्मा परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ, हामीले ईश्वरलाई कति धेरै विश्वास गर्नुहुँदो रहेछ। हेर्नुहोस् त, आज संसारमा राम्रो फिल्म चलेको छ, आज राम्रो फिल्म हेर्न जाउँ भन्दा म त पहिला फिल्मभन्दा सर्वशक्तिमान परमपिता परमेश्वरको रियल अभिनय हेर्छु भनेर आज हामी रियल कुरा हेर्न आएछौँ, रियालिटी हेर्न आएछौँ। फिल्ममा त कोही कसैले क्यामेरा समाउँछन्, कसैले लाइट देखाउँछन्, बिग्रियो पनि 10 चोटि, तर यहाँ त एकैचोटि लाइभ सर्वशक्तिमान परमपिता परमेश्वरले, यो कसैले स्क्रिप्टले लेखेको कहानी होइन, स्वयं सर्वशक्तिमान परमपिता परमेश्वरले लेख्नु भएको कहानी बोल्दैछौँ क्या आज हामी। सत्य रियालिटी त यहाँनिर छ नि त। हिजो म दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ, मलाई त्यो दुःख कष्ट समस्याले गर्दा विभिन्न सोच विचारहरू बदल्न बाध्य बनाइएको थियो, विवश बनाइएको थियो। कहिले म के सोच्थेँ, कहिले चुर्लुममा डुब्थेँ, कहिले केमा लड्थेँ, कहिले केमा भक्कानिन्थेँ। परमात्मा परमेश्वर आज मेरो त्यस्तो दुःख लाग्दो जीवनमा रियल स्टोरी दिएर यो संसारको हिरो बनाउने तपाईँलाई लाख करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। गर्वले हिरो सम्झिनुहोस् न, त्यो पनि तपाईँ हामी जस्तै मान्छे हो के? डाक्टर पनि त तपाईँ हामी जस्तै मान्छे होइन, हामी जस्तै नाक छ, दुईटा त छैन, हामी जस्तै दुईटै आँखा छ, चार यहाँ र यहाँ छैन, कान पनि चाँडै दुईटै छ, चाँडा यता पछाडि छुट्टै हालिदिएको छैन उहाँले सुन्नुहुन्छ भनेर। सबै मान्छे प्लेन चलाउने पनि तपाईँ हामी जस्तै हो। हामी चाहिँ के गर्छौँ, आफूले आफूलाई यत्रो बनाउँछौँ अनि प्लेन चलाउनु चाहिँ यत्रो बनाउँछौँ, छोइए लागि जस्तो गर्छौँ कि हामी पनि मान्छे होइन र? आमै उहाँ त प्लेन चलाउनुहुन्छ, म त धरतीमा एउटा साइकल पनि चलाउँदिनँ, उहाँ त कहाँ आकाशको जुन, म त कहाँ धरतीको धुलो भनेर हामीले आफूले आफूलाई कमजोर कमजोर बनाउँछौँ। अनि त्यहाँ कहिले पुग्नु? सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरो रचना जस्तो छ सर्वश्रेष्ठ छ। मैले जसरी तिमीलाई यो धरतीमा सृष्टि गरे तिमी संसारकै ज्योति हौ, ईश्वरले भन्नुभएको छ नि त। ईश्वरले ज्योति भन्नुभयो, टाउका एउटा बत्ती बलेको छैन भनेर सोच्न थालिसक्नुभयो होला। त्यो ज्योति भनेको होइन, सत्यको ज्योति। आज तपाईँ हामीसँग जति सत्य कोहीसँग छ त? तपाईँलाई परमेश्वरको वचन दिनुभएको छ, म्याडमले ग्रहण चङ्गाई गर्नुभएको छ, प्रेम सरले दिनुभएको छ। प्रेम सरले परमेश्वरको राज्यमा आएपछि हामी चोर्न जानुपर्छ, ठग्न जानुपर्छ है, तपाईँहरू मैले भनेको मान्नुहोस् भनेर कानमा भनेर तपाईँलाई त्यो गलत दिनुभएको छ? छ भने जाउँ, नभए चोर्न के भयो त, पाइन्छ धेरै, जाउँ न त, यत्रोजना छँदैछ, हात उठाउनु त चोर्न जानु सुख पाइन्छ कि?
को को जानलाई हात उठाउनुहोस् त, के के पाइन्छ हेर्नुहोस्। अब परमेश्वर कति सत्य हुनुहुन्छ भन्ने कुरा यहीँबाट मूल्याङ्कन गर्नुहोस् न तपाईँहरू। हिजोको दिन त हाम्रो आश्वास, हाम्रो विश्वास, हाम्रो भरोसा कहीँ न कहीँ त थियो नि। हिजोको दिनमा जाउँ जाउँ चोर्न जाउँ जाउँ जाउँ, आज कोही कसैले हात उठाउनु भयो त? परमेश्वरको सन्तान भनेको यति फरक गर्नुभएको छ ईश्वरले। यसमा पनि हजुर अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। यतिको आत्मा भएपछि परमेश्वर गवाई नदिएर सुखले 100% तपाईँले पाइसक्नुभयो। अब आजको दिनमा जति पनि मेरो जीवनमा दुःख कष्ट समस्या ल्याउने शैतान आत्मा, भूत आत्मा, मेरो पिताको शक्ति र सामर्थ्य आजबाट त मसीहमा हटिसकिस् भनेर हजुरहरू ढुक्क भएर ईश्वरसँग माग्नुहोस्। परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णलाई ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै बिदा माग्ने अनुमति माग्छु। हस्त नमस्ते। ईश्वरलाई अनगिन्ती धन्यवाद। यो बारम्बार यो मौका त कहाँ आउँछ र, त्यो त भाग्यमानले पो पाउँछ त, एउटै व्यक्तिले कहाँ पाउँछ? यो त भाग्यको खोले नि, ईश्वर दाहिने भएपछि कसको के लाग्छ भनेको। त्यही भएर अन्य भाषाको समय परमपिता परमेश्वरले हजुर हामीलाई अन्य भाषाद्वारा पनि उत्साहित बनाइसक्नुभयो। त्यही भएर आत्मालाई स्थिर बनाउनुहोस्, मनलाई ढुक्क राख्नुहोस्। परमेश्वर पिता